कुनै पनि सेन्टर नराम्रो छैन मेरो लागि। सेन्टरले दिने भनेको कसरी नसामुक्त बस्न सकिन्छ र नसामुक्त बस्नको लागि के के कुराहरू चाहिँ हामीले दैनिक जीवनमा एप्लाई गर्नुपर्छ, त्यो त सबैले दिएको छ नि, होइन? मिटिङ जाऊ, फेलोसिप जाऊ, फेलोहरू भेट, त्यो त दिएको छ नि। ल्याबले दिने कुराहरू चाहिँ तपाईँलाई क्लिन बस्नको लागि, एडिक्सनबाट मुक्त हुनको लागि के कुराहरू एप्लाई गर्नुपर्छ डेली लाइफमा भन्ने कुरा त हरेक रिह्याबले दिएको हुन्छ, होइन? लिने नलिने, यो सेन्टर राम्रो होला कि त्यो सेन्टर राम्रो होला कि, अभिभावकको त्यही छ। किनभने एकचोटिमा यो समाधान भएको छैन, ए यो रिह्याबले काम गर्दैन, यहाँ हुँदैन रहेछ। रिह्याब त विभिन्न छ यहाँ, होइन? विभिन्न तरिकाले चलाएको छ, तर विभिन्न तरिकाले चलाए पनि उहाँहरूले डेलिभरी गर्ने कुरा चाहिँ एउटै छ, नसामुक्त कसरी बस्ने, होइन? अनि त्यहाँ फेरि रिह्याबमा पनि विभिन्न कुराहरू हुन्छ, हामी विभिन्न ठाउँबाट विभिन्न हिसाबले ग्रोअप भएर आएको हुन्छौँ नि। कोही खतरा, होइन, कोही बिचरा सोझो, कोही बिगसट, होइन, कोही बिचरा गरिब, होइन? त्यस्तो खालको इन्भाइरोमेन्टमा कतिजना एडजस्ट हुन सक्दैन रहेछ। अनि मैले यो कुराहरू जुन हाम्रो आक्समीहरू हुन्छ नि त, त्यस्तो म क्लासहरू पनि लिँदाखेरि त्यहाँ त्यस्तो क्वेसनहरू भेट्छु, म यहाँ एडजस्ट भएन, मलाई गाह्रो भयो, साह्रो भयो भन्दाखेरि हामी आत्मशक्ति चलाउन नपाएर गाह्रो भयो नि। बाहिर हुँदा त आत्मशक्ति चलाएर जे मन लाग्यो त्यही गर्ने, होइन? इच्छा शक्ति चलाएर हिँड्दाखेरि चाहिँ हामी खुसी थियौँ। अब सेन्टरमा चाहिँ के हो भने आफ्नो इच्छा शक्ति चलेन, कहिलेकाहीँ बोर लागिरहेको हुन्छ, क्लास जान मन लाग्दैन, चिफ आउँछ, क्लास जानै पर्यो, होइन? वर्क थेरापी गर्नै पर्यो। ब्ल्याङ्क फेथमा कहिलेकाहीँ फन पनि हुनसक्छ, कहिलेकाहीँ वर्क पनि हुनसक्छ, होइन? जुन चाहिँ ब्ल्याङ्क फेथ जे पनि हुनसक्छ। अनि त्यो बेलामा चाहिँ मैले चाहेको आज रेस्ट होस्, आज रेस्ट गर्न पाओस् भनेर विस गरिरहेको हुन्छ, सडनली चिफले आएर आज वर्क थेरापी भन्दाखेरि तिनीहरू डिस्टर्ब क्या। फेरि घाम लागेको बेलामा चाहिँ तपाईँको पानी सडनली परिहाल्यो, हातमा छाता छ, होइन? हातमा छाता हुँदाखेरि चाहिँ तपाईँ छाता चाहिँ नओढ्ने, नेचरलाई दोष दिएर त भएन नि। भनेको मतलब चाहिँ घाम लागेको बेलामा त पानी पर्दैन भन्ने मेन्टालिटी हुन्छ नि हाम्रो, होइन? पानी पर्दियो त, अब पानी पऱ्यो भन्दा म रोइकरा गर्नु कि त अथवा त्यहाँबाट बस्ने उपाय जुन हातमा छाता छ, छाता खोलेर चाहिँ पानीबाट चाहिँ बच्नु पऱ्यो।